भृकुटी मण्डलमा ल्याइयो, उहाँ एउटा नेपालको नागरिक हो। त्यस पछाडि उहाँलाई यस्तो बेइज्जतका साथ त्यहाँ तपाईँको गेटका अगाडि पछारियो। कोरोना पीडित मान्छेहरूलाई राहत बाँडेको केसमा मलाई यहाँ पक्राउ पुर्जी थमाएको छ। सर्वोच्च अदालतबाट छुटिसके पछाडि पनि ल हेर्नुहोस्, यो हो मलाई 15 दिने म्याद पक्राउका लागि। कति अत्याचार छ भने यो देशमा। हामीले त्यो चामल बाँड्दाखेरि कोरोना पीडितलाई को पेट भर्दाखेरि यो सरकार भ्रष्टाचार गर्ने, लुट्ने, 10 अर्बभन्दा बढी घोटाला गर्ने, यो अहिले पनि हामीलाई फेरि यो दिएको छ। कसैको गरिबको, कसैकै तपाईँको पीडितको पेट भर्दाखेरि जेल बस्नुपर्ने, अझ यो मुद्दा थमाएको कति दुःख दियो। म त भन्छु बरु मार, यहीँ सडकमै मार, अब दुःख सहन। भानुभक्त ढकाल र हामी जाउँ न त। यदि भ्रष्टाचार भएको रकम हामीले अर्बमा भेटाएनछौँ भने हामी यो देश छोड्छौँ। यदि त्यो अर्बमा भेटायो भने उहाँ आजीवन कारावास जाने च्यालेन्ज भयो।
यति बेला हामी पुलिस क्लब अगाडि भृकुटी मण्डप अगाडि छौँ। यति बेला ज्ञानेन्द्र शाही हुनुहुन्छ, उहाँ सुतेर विरोध गरिरहनु भएको छ यो सरकारको। ज्ञानेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू यहाँ सुतेर विरोध गरिरहनु भएको छ, खास तपाईँहरू सुतेर विरोध गर्नुपर्ने बालुवाटार अगाडि, संसद भवन अगाडि, यहाँ चाहिँ किन, खास कारण चाहिँ?
अनि यहाँ यस्तो भयो, इनफ is इनफका अभियन्ता साथीहरू आरडिटीका लागि आज गृह मन्त्रालयमा सूचनाको हक अन्तर्गत टेकेर उहाँहरू जाँदै हुनुहुन्थ्यो। बिना कसुर उहाँलाई पक्राउ गरियो, भृकुटी मण्डलमा ल्याइयो। उहाँ एउटा नेपालको नागरिक हो। त्यस पछाडि उहाँलाई यस्तो बेइज्जतका साथ त्यहाँ तपाईँको गेटका अगाडि पछारियो। यो आज मात्र भएको होइन, यो निरन्तर पहिल्यैदेखि भइआएको छ। अब यो आज यदि हामीले आवाज उठाएनौँ भने भोलि अर्कालाई हुनेछ। यो अर्को भ्रष्टाचार यति धेरै भयो कि अब त मर्न मात्र मन लाग्छ। भ्रष्टाचार नभएको नेपालको कुनै पनि ठाउँ छैन। औषधि किन्दामा भ्रष्टाचार हुन्छ, हामी PCR machine किन्दामा भ्रष्टाचार भयो, आरडिटीको कुरामा भ्रष्टाचार भयो, हुँदा हुँदा एउटा सेनिटाइजरमा पनि भ्रष्टाचार, त्यति मात्र होइन यो सर्जिकल मास्कमा भ्रष्टाचार। यही दिन हो हामीलाई यहाँभन्दा अगाडि पनि रातिको 9 बजे पक्राउ गरेर यसरी राति तपाईँको धकेलेर यहाँ गेटबाट निकालेको थियो। अहिले पनि म तपाईँलाई देखाइदिन सक्छु, यति अत्याचार छ यो देशमा। कोरोना पीडित मान्छेहरूलाई राहत बाँडेको केसमा मलाई यहाँ पक्राउ पुर्जी थमाएको छ। सर्वोच्च अदालतबाट छुटिसके पछाडि पनि ल हेर्नुहोस्, यो हो मलाई 15 दिने म्याद पक्राउका लागि। यो कति अत्याचार छ भने यो देशमा। हामीले त्यो चामल बाँड्दाखेरि कोरोना पीडितलाई को पेट भर्दाखेरि यो सरकार भ्रष्टाचार गर्ने, लुट्ने, 10 अर्बभन्दा बढी घोटाला गर्ने, यो अहिले पनि हामीलाई फेरि यो दिएको छ। 15 दिनमा अदालत उपस्थित, जो सर्वोच्च अदालतबाट सकिसकेको मुद्दालाई पनि फेरि बिउताउँदैछ।
खास के को लागि?
चामल बाँड्यो, अपराध गर्यो रे। अब आज इनफ is इनफका अभियन्ता साथीहरू नेपालको मौलिक अन्तर्गत टेकेर सूचनाको हकलाई प्रयोग गरेर उहाँहरू सूचना माग्न जाँदाखेरि बिना कसुर पक्रियो। हामीले चामल बाँड्दाखेरि 8 दिन हिरासतमा बस्यौँ। विश्वको इतिहासमा पहिलो पटक होला कि कसैको गरिबको, कसैकै तपाईँको पीडितको पेट भर्दाखेरि जेल बस्नुपर्ने, अझ यो मुद्दा थमाएको छ। कति दुःख दियो। म त भन्छु बरु मार, यहीँ सडकमै मार, अब दुःख सहन नहो। यो भ्रष्टाचार यति धेरै भयो कि उहाँहरूलाई ल्याएर जबरजस्ती त्यसरी फाल्न मिल्दैन नि।
तपाईँहरूले स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भन्नुभएको छ, 10 अर्ब रुपियाँ खोइ भनेर सरकारसँग जवाब खोज्नुहुन्छ, तर स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। उहाँले भन्नुभएको छ हाम्रो सरकारको विरोध गर्ने सबैको आँखामा मोतीबिन्दु लागेछ भनेर अभिव्यक्ति दिनुभयो नि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले।
मलाई त लाग्छ मोतीबिन्दु उहाँको आँखामा लाग्यो हो कि भने म अहिले पनि च्यालेन्ज दिन्छु उहाँलाई। उहाँले आग्रह गरौँ, उहाँले भनौँ होइन, च्यालेन्जै भयो ल। नेपालको कुन ठाउँमा आउनुपर्ने हो, टेलिभिजनमा आउनुपर्ने हो कि कतै डिबेट गर्नुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि भानुभक्त ढकाल र हामी जाउँ न त। यदि भ्रष्टाचार भएको रकम हामीले अर्बमा भेटाएनछौँ भने हामी यो देश छोड्छौँ।
यदि त्यो अर्बमा भेटायो भने उहाँ आजीवन कारावास जाने च्यालेन्ज भयो। उहाँ भ्रष्टाचारीको नायिके हो, नायिकेले त्यो कुरा गर्छन्। यो देशमा चाँडै नै जनता जाग्दैछन्, भ्रष्टाचारीलाई घोग्रेठ्याक लगाउँछन्, यसमा दुई मत छैन। उहाँ आत्तिनु भएको छ, उहाँ डराउनु भएको छ।
तत्कालको लागि भानुभक्त ढकाल नाइकी हुनुभयो भ्रष्टाचार गर्नेको।
उहाँ त हो त मुख्य नायिके नै हो नि कोभिड-19को त, उहाँ त महानायिके पर्नुहुन्छ देशको। कोभिड-19मा ओम्नी ग्रुपले गरेको भ्रष्टाचारमा सबैभन्दा बढी हात उहाँकै छ, उहाँले अनुमति दिनुभएको छ। अब मोतीबिन्दु हाम्रा आँखामा होइन कि स्वास्थ्य मन्त्रीको आँखामा लाग्या हुनसक्छ, भ्रष्टाचारै नदेख्ने। हामी जवाब दिन्छौँ, च्यालेन्ज स्वीकार्छौँ हामी। उहाँले नेपालको कुन ठाउँ अख्तियार अनुसन्धान आयोगमा सँगै बसौँ, ल फाइल चेक गरौँ, हिम्मत छ ल जाउँ भोलि सँगै चेक गरौँ।
खास तपाईँहरूले विरोध गर्नु भएको छ, जुन आज तपाईँहरूको विरोधको स्वरूप छ त्यसमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भन्ने मात्रै हो कि जसरी पवित्र कार्कीमाथि एसिड प्रहार भएको छ, रञ्जन कोइराला 8.5 वर्षमा नै जेलमुक्त भएका छन्, तिनीहरूको पनि विरुद्धमा हुनुहुन्छ?
हाम्रो विधिको शासन पालना होस् भन्ने हो यो देशमा। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता चिज यही देशमा लागू होस्, भ्रष्टाचारको अन्त्य होस्, सबै किसिमका भ्रष्टाचार। तर यहाँ अहिले स्पेसल भनेको अति भयो क्या, अब सहनै नसक्ने भयो। भ्रष्टाचारको विरोध गर्दाखेरि म 5 पटक पक्राउ परेको छु एक वर्षभित्र, 3 पटक मलाई ज्यान मार्ने हमला भएको छ होइन। यो कहिलेसम्म? नेपालको इतिहासमा पहिलोपटक एकजना व्यक्तिलाई जिल्ला निषेधित गरेका छन्। मलाई त जिल्ला निषेधित गरेन, संविधानको उल्लङ्घन गरेर भने यस्ता अराजकका विरुद्धको यो आजको हामी राति सडकको सुताइयो। सरकारले अब सुध्नुपर्छ, सरकार सुध्रिनुपर्छ। सरकार सुध्रिन भने व्यवस्था नै परिवर्तन हुन्छ, यसमा ढुक्क हो।
व्यवस्था परिवर्तन भन्नुभयो, कस्तो व्यवस्था परिवर्तन हुन्छ
जनताले चाहेको मान्छे पुग्छ, जनताले नचाहेको मान्छे फालिन्छ, यति सम्झिनुहोस्।
भनेको अहिले जुन जुन अहिले
भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने नेपाली जनता जागरुक हुन्छन्, यसमा दुई मत छैन।
तर जनताले त चुनावमा जसरी मान्छेहरू लैजान्छन् उही व्यक्तिहरूलाई टेस्ट गर्दै फेरि अर्को व्यक्तिलाई लैजाँदै गर्छन्। अब साँच्चीकै यो मान्छे ठिक छ है भनेर चुनेर पठाउन सक्ला नि त?
अब गर्छन्, संसारमा अब गर्छन्, हिजो भएन भनेर अब हुँदैन भन्ने होइन, अब हुन्छ, आशा गरौँ।
अति भयो भनिन्छ, धेरै युवाहरू यसरी तपाईँहरू विरोधमा हुनुहुन्छ, तर पनि सरकारले कति पनि सुन्दैन। खास किन सुन्न चाहँदैन जनता युवाको आवाज? यसरी सत्याग्रहमा बस्नुपर्ने अवस्था छ, तपाईँहरू यसरी विरोध गर्नुपर्ने अवस्था छ।
होइन, यस्तो छ, सिस्टम नै करप्टेड छ, सिस्टम करप्टेड छ, व्यक्ति होइन। यहाँ केही साथीहरू व्यक्ति परिवर्तन गरौँ भन्छन्, गलत हुनुहुन्छ। सिस्टम नै खराब छ। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गरे भने प्रधानमन्त्री स्वयं राजीनामा दिनुपर्ने बाध्यता छ यो सिस्टम अनुसार, व्यवस्था अनुसार। यो व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ। भ्रष्टाचार 10,000 रुपियाँ खाने भ्रष्टाचार होइन नि, यो राज्यको दोहन गर्ने। आज 6 खर्ब 64 अर्ब रुपियाँ अहिले पनि बेरुजो छ, 6 खर्ब फर्च्युट भएको छैन। अघिल्लो वर्ष पनि 6 खर्ब नै थियो, अहिले पनि 6 खर्ब छ।
त्यो त महाधिवक्ताले प्रकाशित गरिसक्नु भएको छ।
त्यो बेरुजो होइन, त्यो बेरुजो होइन। बेरुजो भएपछि एक वर्षभित्र तपाईँको परिपूर्ति भइसक्नुपर्ने हुन्थ्यो, त्यो त भ्रष्टाचार हो जो एक वर्षभित्र फर्च्युट हुँदैन। यो देशको टोटल कर अहिले यो वर्षमा 7 खर्ब रुपियाँ उठेको छ, तर सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर यो वर्ष 9 खर्बभन्दा बढी पैसा खर्च सकेका छन्। जनताले तिरेको 1 रुपैयाँ पैसा पनि विकास खर्च हुँदैन। आज पनि हामीले रिचार्ज कार्डमा 100 रुपैयाँको रिचार्ज गऱ्यौँ भने 100 रुपैयाँमा 29 रुपैयाँ यो सरकारलाई तिर्छौँ, तर यो सरकारले यत्रो 100 रुपैयाँमा पनि 29 रुपैयाँ तिर्दाखेरि पनि नागरिक चुप लाएर बसेका छौँ, सरकारलाई पालेका छौँ। यो वर्ष मात्र यो सरकारले 6 अर्बको सरकारी गाडी खरिद गरेको छ। अरबौँको भ्रष्टाचार छ।
त्यो त राष्ट्रिय
यो भ्रष्टाचारलाई रोक्नका लागि अब के हुन्छ भने यो व्यवस्थाभित्रका केही चिजहरू परिवर्तन गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ। सुधार्यो भने मात्रै हामीले सोचेको नेपाल बन्छ, होइन भने बन्दैन।
गाडी त जनजाति आयोग, दलित आयोगमा गाडी किनेर ठिकठाक छ। अब को मान्छे आउने भन्ने टुङ्गो छैन, कस्तो मान्छे ल्याउने, कसरी चाहिँ तिनीहरूको आवाज उठाउने, कसरी तिनीहरूको भावना अनुसार काम गर्ने, कसरी देश विकास गर्ने भन्ने छैन। गाडी चाहिँ ठिकठाक किनेर ठिकठाक छ नि अहिले दलित आयोग, जनजाति आयोगमा।
फर्चुअल खर्च ज्यादा छ, जे पनि गरे हुन्छ भन्ने सिस्टम बसिसक्यो। हामीले 800 जना बढीभन्दा माननीय पाल्छौँ यो देशमा, 75,000 भन्दा बढी कर्मचारी पाल्छौँ, 1 लाखभन्दा बढी सेना पाल्छौँ, 37,000 भन्दा बढी सशस्त्र प्रहरी पाल्छौँ, 70,000को हाराहारीमा नेपाल प्रहरी पाल्छौँ, 754वटा जनप्रतिनिधि पाल्छौँ, 4800 जनाभन्दा बढी तपाईँको भिआइपी पाल्छौँ। देशमा भएको जति पनि बजेट छ, 100 जनाभन्दा बढी मन्त्री छन्, जति पनि बजेट छ सबै सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर स्वाहा पार्छन्। यसलाई परिवर्तन नगर्दासम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन।
आजको दिनमा जो देशको लागि काम गर्ने भनेर सेना प्रहरीमा भर्ना भएका छन् तिनीहरू मन्त्रीको वरिपरि आसेपासेलाई ठिक पार्दा पार्दै उनीहरूको घर सफाइ गर्दा गर्दै ठिक्क छ। उता कालापानी लिपुलेख र लिम्पियाधुरामा भारतले यहाँ नेपाली छिर्न पाउँदैन, यहाँ रोक लगाइएको छ भनेर पत्र काटिसक्यो दार्चुला जिल्लामा।
अब लगाएको छ, हामी पनि त्यतिखेर गयौँ र सरकारले नक्सा पारित गर्यो। त्यो नक्सा रिपोर्टर्स क्लबमा हामीले मङ्सिरमा पारित गरेको नक्सा हो, जस्ताको तस्तै पारित गरेको छ, एक इन्च पनि तलमाथि नगरे। यो किनभने राष्ट्रियतामा बलियो छैन। आज पनि हामी आग्रह गर्छौँ नि, राष्ट्र र राष्ट्रियता धर्म बिनाको देश, बाउ बिनाको छोरो एउटै, भाषा र वेशभूषा बिनाको देश देश हुँदैन। यो देशमा पहिला त्यो कुरा ल्याउनु छ। सङ्घीयता सही छ या छैन भन्ने कुरा फेरबदल विचार गर्नुपर्छ कि पर्दैन। भ्रष्टाचार किन बढ्यो थाहा छ? भ्रष्टाचार बढ्नुको मुख्य उद्देश्य भनेकै जनप्रतिनिधि र सरकारी सांसदहरू ज्यादा भएर बढ्यो। यसलाई नियन्त्रण गर्नुपर्छ। अब यसरी हुँदैन, व्यवस्था नै केही फेरबदल गर्नुपर्ने अवस्था आउन सक्छ देश विकास गर्ने हो भने। होइन मजाकका लागि अनसन आन्दोलन बन्ने हो भने पछाडि आज हुँदै गर्छ, हामी जान्छौँ अख्तियारमा, मुद्दा हाल्छौँ, कप्पीको डटपेनको मसी पनि सकिन्छ, तलको पेपरको पानाको पाना पनि सकिन्छ, फेरि अख्तियारले कहिले कारवाही गर्दा। यो नयाँ होइन। क्यान्टोनमेन्ट घोटालामा आज पनि फाइल छ, वाइट बडी काण्डमा आज पनि फाइल छ। 62 अर्बको एनसेलको मुद्दा हामीले जित्या, खै त कहाँ गयो? नेपालको इतिहासमा सबभन्दा ठुलो मुद्दा जित्या, तर आज हामी नै अपहेलित गरेर आउने अवस्था छ। त्यही भएर व्यवस्था परिवर्तन गर्यो भने मात्र भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुरा सबैले दिमागमा सोचौँ, होइन भने नाटक नगरौँ।
हामी व्यवस्थाको लागि कहिलेसम्म लडिरहने, व्यवस्था परिवर्तन कहिलेसम्म गरिरहने?
मेरो चाहिँ आग्रह। कहिले भयो व्यवस्था परिवर्तन? व्यक्ति उही होइन, के भयो व्यक्ति उही, के फरक छ जनयुद्धमा?
जनयुद्ध लडेर व्यवस्था परिवर्तन गरेको होइन,
जनयुद्ध 2000 पञ्चायतकालका कर्मचारी र अहिलेका कर्मचारीमा केही फरक देख्नुहुन्छ? पञ्चायतमा छुट्याइने बजेट र अहिलेको बजेटमा केही फरक देख्नुहुन्छ? पञ्चायतमा जसरी गयो बहुदलमा त्यसरी नै आयो। राजा ज्ञानेन्द्र शाहको कुमा पनि त्यो भयो र अहिले गणतन्त्र आयो त्यहाँभन्दा बढी भरमलुट छ। के परिवर्तन? त्यही भएर केही सिस्टमेटिक रुल्सहरू परिवर्तन गर्नुपर्छ
व्यवस्थासँगै व्यक्ति पनि परिवर्तन हुनुपर्छ भन्ने माग हो।
मजाले। व्यक्ति त 100% परिवर्तन हुनुपर्छ। यहाँ त अचम्म लाग्दो कुरो के छ भने पञ्चायतका मन्त्री गणतन्त्र आने मन्त्री छन्, अनि कहाँबाट देश विकास हुन्छ? व्यवस्थासँगै व्यक्ति परिवर्तन भयो भने मात्रै मुलुक बन्छ। रुल कानुनहरू चेन्ज हुनुपर्छ। हाम्रो आग्रह यो, ढुङ्गा बेच्न नपाइने, रुख काट्न नपाइने, तपाईँको नेपाली जडीबुटी बेच्न नपाइने, टाइल्स किन्न बेच्न पाइने, राजस्थानको चिनढुङ्गा बेच्न पाइने, विदेशी रक्सी बेच्न पाइने, नेपाली रक्सीहरूलाई लात्तीले हानेर सिडिओले फोटो खिच्ने अनि एनजिओका मालिकहरू गएर ठुलै काम गरेछौँ भनेर फोटो खिच्ने। यो देशको कानुनमा केही फेरबदल हुनुपर्छ मुलुक बन्ने हो भने। यही जियो पोलिटिक्समा टेकेर मुलुक बन्छ, विदेशीको सिको गरेर मुलुक बन्दैन। यो कुरा कान ठाडा गरेर सुन्न जरुरी छ।
खास अहिले यो देशका नेताहरूले कुन देशका चस्माको लेन्स लगाउँछन्? वन मन्त्री शक्ति बस्नेतले पनि भनेका छन् हामीले घरमा होइन गोठमा आगो लगाएका हौँ भनेर चेपाङ बस्तीलाई विस्थापित बनाउने खोजिएछन्।
नेता हो,
आर्मीले मान्छे पिटेर मारिरहेको छ।
अब के भनौँ, भ्रष्टाचारीहरू छन्। आजको यो आन्दोलन भ्रष्टाचारसँग भएको हुँदा हामी यही विषयमा मात्र कुरा गरौँ है।
अब तपाईँहरू यो विरोध गरिरहनु भएको छ, राति सुतिरहनु भएको छ, तपाईँहरूको खास माग चाहिँ के हो र कहिलेसम्म?
भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। भ्रष्टाचार गरेको राज्यको कोष नेपाली जनताको राज्य कोषमा दाखिला हुनु पर्यो। स्वास्थ्य, शिक्षा, जस्ता चिजहरू नागरिकले निःशुल्क र गुणस्तरीय पाउन्। यति हो।
हस्, धन्यवाद।
हस्।